भयो फेरि अघि नै मैले भनिसकेको थिएँ यो खोल्सामा पाइन्छ भनेर है। Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। फेरि म आइसकेँ हजुरहरूको माझमा नयाँ भिडियो लिएर है। अब भिडियो त त्यस्तै हो गाइस, अब कामै कामले गर्दाखेरि खासै भिडियो बनाउन पनि नपाउने, अब काम गरेकै भिडियो भयो भने गराउनु पऱ्यो भनेर आज चाहिँ काम छ घरमा, घरमा भन्दा पनि यता अङ्कलको दाउरा काट्न जाने होइन। अब त्यही काम गरेको यताउति सबै देखाउँछु गाइस, त्यस्तै छ। अरूले घुमेको यताउति डुलेको हाल्छन् के अरे, आफू त त्यही हो, घुम्न नि पाइन्न डुल्न नि पाइन्न है, कामै काम कामै काम त्यस्तै छ गाइस है। देख्न सक्नुहुन्छ आज हिमाल क्या दामी खुलेछ, हिमाल घाम पनि मस्त लागिरहेछ यताबाट। आज चाहिँ दाउरा टन्नै चिर्नु पर्ने हुन्छ किनकि हिजो बुटाहरू ढलाइयो। हिजो पनि देखाउँछु भनेको थिएँ, हिजो मोबाइलमा चार्ज पनि नभएर मैले भिडियो पनि गर्न पाइनँ गाइस। आज चाहिँ फुल छ चार्ज, टक्क दाउरा साउरा चिरेको सबै के के काम हुन्छ सब देखाउँछु म। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला गाइस। म चाहिँ अहिले यहाँ रोशनलाई भेटिसकेँ। अब बुटा कता ढलाउने हो के गर्ने हो अब अहिले देखाउँछु म। देख्न सक्नुहुन्छ मेरो गाउँ खतरा देखिरह। आज मौसम पनि यस्तो दामी खुलेछ अरू दिनभन्दा। बाख्राहरू पनि छ अगाडि यता बाजेहरूको, रोशन यता हिँड्दैछन्। तिलक आज नआउने रे, अनि सिफल चाहिँ उता आउँदैछ। हेरौँ गाइस अब वहीँ बुटा ढलाएको। सिफल बाप आफूभन्दा ठुलो बन्चरो लिएर आइछ सिफलले। ए, यो मेरो हो कि, यो मेरो, यता सिफल गए। सिफलसँग नै भेट भयो।
ल हेरौँ गाइस हेरौँ।
सही हो गाइस, आज चाहिँ दाउरा चाहिँ ध्वस्तै हान्ने भयो है।
यस्तो बन्छ र नखेलाएसम्म
फेरि हेर्न त, यस्तो यति ठुलो बन्चरो नखेलासम्म त दाउरा चिरे जस्तै हुन्न क्या। घाँस काट्दाखेरि हात नकाटेसम्म र दाउरा चिर्दाखेरि हातमा ठेला नउठेसम्म त काम गरे जस्तै हुन्न भन्छन् हाम्रो सिफल चिजे।
बाफले
त्यस्तै छ गाइस। अब जाडो छ है, अब बन्चरो हानेर तताउने, अब अरू तताउने त केही पनि छैन, यो गाह्रो छ हौ। ए यता पो रहेछ। फाइनली गाइस हामी यो बुटा ढाल्ने ठाउँमा नि आइयो। बुटा चाहिँ यही रहेछ होइन, एकदम ठुलो छ। अब यसलाई ढालेर यसको पिस पिस दाउरा निकाल्नु पर्छ। अब हाम्रो ढाल्ने सामानहरू पनि सबै यता रेडी नै छ। यो आरो, यो बन्चरो, यता अर्को बन्चरो। सिफल बाक्सले फारफुर गर्दैछ। हेरौँ अब बिस्तारै ढलेको पनि। अब काट्नको लागि हामी तयार पनि भयो होइन। अब उता सिफल बाक्सले उता, यता रोशनले अब यसलाई स्वाट्ट ढलाएर डाइरेक्ट ढलेको हेर्नुपर्छ गाई चाहिँ त। जे होस् गाउँठाउँमा बसेर केटाहरूसँग काम गर्न चाहिँ रमाइलो हुन्छ हुन त, तर त्यही हो पैसा नहुने, अरू त ठिकै हो। अब यो चाहिँ हामीले पर्मलाएर गरेको काम हो। अब आज रोशनको काटिन्छ, भोलि मेरो, पर्सि सिफलको, त्यस्तरी गरिन्छ। काम त भएकै छ तर अलिक पैसाको अभाव हुन्छ। सिफल कस्तो फिल भइरहेछ त नि?
ढाड दुखिरहेको छ यार।
ढाड दुखेछ अरे? यो मेरो पनि ढाड दुख्ने भन्नेले केटाहरूले यार। रोशनले भने त सुहाउने पनि हो, तिमीले ढाड दुख भन्नेले। रन्काउ रन्काउ हेर्दाखेरि मात्र पातलो फेरि।
ल त तान एकछिन।
ल म तान्छु अब। सिफललाई, मलाई सिफललाई दुइटैलाई गाह्रो छ हो, गाह्रो छ।
ल अब रुख ढल्दैछ है, ल हेर्न सक्नुहुन्छ। 1 2
1 2
3 पड्केला याद गरेर।
पर्छ अलि फाल्टो।
ल भाग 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 क्या, आऊ जान्छ।
भाग्नै पर्ने यार। ल
ल ल
ल है ल है ल है है।
सही हो, सही हो, गयो।
खेलाइयो यार। ल
फाइनली बुट्टा पनि ढल्यो। अब ढलेको पनि देख्नुभयो होइन। अब तल नै गएर अब हेर्नु होला है। सबै कुरा ठिकै थियो तर बुट्टा चाहिँ अलि यस्तो गरी यहाँ टाँड परेछ कि अहिले आरा तान्दाखेरि चेपिने भयो है। यता देख्न सक्नुहुन्छ यस्तो हाँगाबिँगा। ए हाम्रो चिजेको त भुँडी लागिसकेछ है। ल बाप्सले पनि भुँडी सुँडी हालिसकेछन्।
खाएर होला नि अघि भर्खर
रोशनले उता दाउरा काट्दै। यो सबै कुरो ठिकै थियो, यही टाँड पऱ्यो है। अब हल्का दिमाग लगाउन पर्ने हुन्छ, हेर्दै जाऊँ अब कसरी काटिन्छ है। आरा चेप्यो, आरा चेप्यो, गाह्रो छ हौ यस्तो टाँड पर्नाले। चेप्पेको आरा चाहिँ निक्ल्यो है।
टेक्छ क्या उता उता हामीले
यति काट्यो। अब चाहिँ यो धरात छ, यसलाई चाहिँ अब कसरी गर्ने के गर्ने भन्ने कुरो छ। अब निक्ल्यो एउटा दुईवटा तिनवटा गेट त निक्लिसक्यो, बाँकी अब निकाल्नै बाँकी छ। रोशन उता यसो अनुसन्धान गर्न गएछन्। एउटा दुईवटा यहाँ छ तिनवटा हो, भाँचियो।
उताकोले धाने क्या यसले
यताकोले पनि धानेछ, यसले पनि धानेछ। ए चिजेले यत्रो ढुङ्गा उचारेर दियो, सर्ट दियो।
मजाले धाने यहाँ त अनि
अब त्यहीँ गएर काटौँ भने आफूलाई अचार्छ मुराले। ए ढुङ्गा उचाल्दै हान्दै। ल रोशनले घस्रकै पारिदिनु है। ल
कराउने त
बलियो है,
हानिदिउँ
एक गेर हानिदिउँ त त्यसो भए। ल
योले यो काट्न पर्ने हो क्या बरु बन्चरले।
कुन चाहिँ त्यो काट्दाखेरि नि हत्या आउनु सक्छ नि फेरि। यस्तो धरातमा पऱ्यो झ्याउ भयो यार, अहिले सकिसक्ने त्यो यो। कता कताकोले भिडियो गर्नुभएको उता हेर न। हेलो हेलो, रमाइलो छ जाडोमा तातो है। अब यस्तै हामी तातो बनाउने त
हामी त यस्तै हो नि
त्यो भयो। अब एउटा फोटो हानिदिनु।
पख एकछिन
हाम्रो रोशन सरले एकदम दिमाग लगाएर त्यो धरात्मा भएकोलाई अब छुट्याउनु लाग्छन् है। हेर्दै जाऊँ गाइस कस्तो हुन्छ है। अब त्यो गर्नु न गर्नु, त्यो आधा काट्नु रोशन के होइन हुन्न क्या बाप। त्यो रोशनले जस्तै गरेको त्यो आधा काट अनि ढुङ्गाले हानिदिने क्या फेरि। रोशन सरले दिमाग लगाएको अघि गएर आधा काट्यो, अब माथि ढुङ्गाले हानिदिनु। ल यो यस्तै
हाम्रो बासले एक्लै हानिरहेछ नि त क्या।
जुत्ता खतरा, यता बास झन् त्यसै खतरा, यता मै खतरा।
सही
सही हो सही हो। ए रोशन झन् खतरा। अब यहाँ यस्तरी सापो पनि हान्न पर्ने हुन्छ गाइस, यहाँ यो चेप्छ नि त। सही हो सही हो। हाम्रो खाजा पनि आयो, खाजा लिने लन्ठु यही हो, लिएछ तर सुरुमा आफूले खाछ भन्दै।
आज चाहिँ यही हो।
हाम्रो रोशन सरले नि खाए, यता सिफलले नि खाए, मेरो भाग यो चाउचाउ खतरा होला जस्तो छ है। हात पनि त्यस्तै छ, अब काम गर्ने मान्छे यस्तो हो।
त्यहाँ खान जानै हुन्न नि।
मैले चाहिँ यो अहिले चाहिँ यो जाम्टा जाम्टा फाँडिराखेको छु होइन। केटाहरूले उता चिरिरहेछन्, कता गयो ओ उहाँ दुईजनाले चिरिरहेछन्, म चाहिँ यता है यो जाम्टा साम्टा पर्ने आँसीले। सूर्य भाइले खाजा लिएर आएको थियो, हामी त काम गर्ने ताती ताती भइरहेको थियो। अब यसलाई चाहिँ जाडो भयो भने यस्तो आगो बन्दुन्का छ, यसो ताप्दिउँ न त हामी पनि
जाम लन्चु
यस्तो गर्लाई के रे लन्ठु
पाखर्न जाम।
पा खोज्न के जाने खोइ। पा खाएको भिडियोहरू त अब धेरै हेरिरहेको छन् सबैले है। पा कतिको खाइन्छ नि यो खोलामा सबैजनाले भिडियो हेरेको जतिले देखिसक्नु भएको छ। त्यो अस्ति अस्ति पा मारेको नि यो खोल्सामा हो। त्यो केटाहरूको पा खाएर त्यस्तो तानी जोस जाँगरै अर्कै छ फेरि। सही हो सही हो। पा चाहिँ खानुपर्छ है केटा, घिनाउन हुँदैन केटाकेटी हो सबैजनाले जो जसले हेर्नुपर्छ त्यतिले सानो भयो भने चाख्नुपर्छ। त्यो भनेको चाहिँ एकदम नेचुरल के भन्ने औषधि भन्ने के भन्ने नेचुरल मासु हो। अनि हात मिले के हो त दुईजनाको? केटाहरूको हात मिलेछ खतरा। आगो पनि दामी बढिरहेछ। अनि सूर्य ल एउटा गीत गाइदिए ल, मेरो सब्सक्राइबरहरूलाई सुनाइदिए ल। ए अरू पछि त खतरा खतरा गाउँछ, आज चाहिँ गाएन है, ए लजायो। गाइदिएन सूर्य भाइ एउटा गाइदिएन ल, तन मन खोलेर गाइदिए ल। लजायो केटो लजायो। दाउरा चाहिँ अब यता छ, झिझाझिझीहरू पनि यता यत्रो थुप्रिसक्यो। अब लगभग 3-4 पनि बजिसक्यो होला। अब यो सबै ड्याङडुङ हान्नुपर्ने हुन्छ, एकछिनमा देख्नुहुन्छ तपाईँले।
के हो?
पारा। हामी यहाँ दाउरा काट्दै थियौँ यसरी, फेरि यताबाट डिके सर र बने अङ्कल पा मार्दै आउनु भयो रहेछ है। त्यहाँ पा छ भन्ने कुरो भयो है, यता पा छ भन्ने कुरो भयो। खै ए यहाँ पा पनि छोप्नु भयो फेरि। अघि नै मैले भनिसकेको थिएँ यो खोल्सामा पा पाइन्छ भनेर है।
ल पोलम त यता पोलम।
आहा पा मार्ने तरिका है त,
ए बिउ राखे हुन्छ छोडिदेऊ। ए खुट्टा नभाँच्नु।
खै हातमा ल्याउनु त। ल ल हेरौँ गाइस, पा भनेको यही हो, पहेँलो पा भन्छ यसलाई। यसरी पलाती मारेर हनुमान जसरी राख्छ है यसरी।
अहिले 4-5 वटा मारेर पोलेर खानु पऱ्यो कि?
छैन अरू त। अर्को भाइ सूर्य भाइले यहाँ पोलेर खाने भन्दै यहाँ आगोमा ट्याक्क ततैछ। आहा यी
हौ त है।
ल
आउन एकछिन।
ले अर्को दियो नि सिफललाई पाको मासु है गाइस।
के मलाई नि न।
पुग्दैन यति हो, रोसनलाई दिउँ, मिठो हुन्छ क्या यो त अन्त।
ल खाने मान्छे अनि खानुहोस्। नदेखाउ न।
खाना
रोशन दाई।
आयो रे सूर्यलाई यहाँ दाउरा चिर्न। ल ल हान त नि हान ल
तल बनाउनु पर्छ है, यहाँ साइडमा त हान्ने होइन।
ल। ए खतरा हो र।
खत्रै हो नि, काम पो गरेन अन्त।
ल ठिक छ ठिक छ। ओ उता बेराहरू उता। अब अर्को साइड हान, अर्को साइड चारैतिर हान। काँचो केटाहरू अलि भरै नलाग्ने, कता खुट्टातिर हान्ने हो कि डर। गेर्ने काम पनि सक्यो। अब यहाँ रोशन सरले अब मुरा फुटाल्दैछन्। अब मैले त अघि नैबाट हानेको यत्रो हानिसकेँ।
अब उनीहरू पनि गेरेर उता सिफलले हान्दैछन्। उता आगो बालेर त धुवाँ पनि एकदम बढी उडिरहेछ। ल हानिदिनु रोशन। मार हुनेछ। रोशन सरले खतरा हान्दैछन् त्यहाँ, क्याच क्याच गर्दै। सही, नाइस सट, प्वाक्क जाओस् न। एहै, यतातिर यो कति लामो लामो छ यिनीहरू। आगो पनि मस्त बलिरहेछ।
अर्को वर्ष
मुढा धेरै गाह्रो छ, त्यही भएर दुईजना केटाहरूले कोहीले टुप्पा कोहीले जराबाट हानेछन् र पनि मुढा फुटाउन गाह्रो भइरहेछ। देख्न सक्नुहुन्छ तपाईँहरूले। है, आजको काम यति नै भयो होइन। अनि आजको भ्लगलाई म यतितिर व्यवस्था गर्न चाहन्छु। कस्तो लाग्यो हजुरलाई हाम्रो काम, हाम्रो भिडियोहरू है, कमेन्ट गर्न नभुल्नु होला। Bye bye guys.
घरे आउँछ।